सिलगढी जानेको रोड होइन, खरसाङको उतार्ने रोडै नै।
ओइ भाइ शुभम, कहाँ जानुपर्ने अब? कहाँ जाम जाम भयो, त्यसले गर्दाखेरि चाहिँ हामी जोरथाङमै छौँ। अनि प्रतिष्ठाहरू पनि गेजिङबाट फर्किँदै थियो र त्यसले चाहिँ बस्दै गर्नु, हामी सोरेङ जाउँ, तपाईँहरूलाई सजिलो हुन्छ भोलि फर्किन भन्दाखेरि चाहिँ अब हामी चाहिँ यहाँनिर एकछिन पार्कतिर घुम्न आएको छ उनीहरूलाई पर्खिँदै। हाँस न अलिकति, यहाँ न हाँस न। हामी चाहिँ खासमा आज चाहिँ घर फर्किँदै थियौँ हो। अन्त घर फर्किँदाखेरि हिजो राति चाहिँ यस्तो डेन्जर पानी परेको थियो नि, त्यहाँदेखिको भए पनि अब दादाले चाहिँ दिवस दाजुले चाहिँ ल्याउँदैन थियो, आ होस् खोलिन्छ होला भन्दै होइन, तर अफसोस दुईपट्टिबाटै बाटो बन्द रहेछ। अनि त्यसले गर्दा हामी चाहिँ जोरथाङमा झऱ्यौँ र प्रतिष्ठाले चाहिँ सोरेङ जाउँ भनेको छ। सो सोरेङ लाग्दै गरेको अब हेरौँ, अब भोलि बेलुकासम्म खोल्दैछ भने अर्ली इन the मर्निङको क्लासमा चाहिँ अब हामी चाहिँ जाने हो, भोलि फर्किन्छु। किनभने आज चाहिँ रिस्क पनि नलिएको, किनभने यता सिलगढीबाट पनि बाटो बन्द धेरै जग्गा, 3-4 जग्गा, अनि दार्जिलिङबाट पनि 3-4 जग्गा बाटो बन्द रहेछ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ रिस्क नलिउँ भन्ने चाहिँ फेरि मलाई डर लाग्छ क्या, त्यसले गर्दा हामी चाहिँ अब सोरेङ जाँदै गरेकै आज चाहिँ। मेरो छोरा जोरथाङदेखि कतिपल्ट ओहोरदोहोर गरेँ, तर यो पार्क चाहिँ म कहिले पनि आएको थिइनँ, फर्स्ट टाइम हो। अनि यसो हेर्दाखेरि यहाँनिर प्रोग्राम गर्ने जग्गाहरू पनि रहेछ, राम्रो लाग्यो यो पार्क चाहिँ। सो तपाईँहरू पनि हेर्नुहोस् कस्तो लाग्छ तपाईँहरूलाई।
त्यो तातो पानी त्यति टाढो।